नमस्कार। के तपाईको छोराछोरी सिकाइमा खुसी छन् त? आज हामी यो महत्त्वपूर्ण प्रश्नको उत्तर खोज्ने प्रयास गर्दैछौँ। विश्व मानसिक स्वास्थ्य दिवसको सन्दर्भमा बालबालिकाहरूको सिकाइसँग जोडिएका तीन महत्त्वपूर्ण प्रश्नहरू शिक्षा क्षेत्रमा सधैँ उठ्ने गर्छन्। 1, सिकाइलाई कसरी खुसीमय बनाउन सकिन्छ? 2, के तपाईको बालबालिका सिकाइमा खुसी छन् त? 3, उनीहरू सिकाइ प्रेमी भए नभएको कसरी थाहा पाउने, नभए के गर्ने? सर्वप्रथम थोरै पृष्ठभूमिको चर्चा गरौँ। संयुक्त राष्ट्रसंघले हरेक वर्ष अक्टोबर 10 लाई विश्व स्वास्थ्य दिवसको रूपमा मनाउने गर्छ। मानसिक स्वास्थ्यमाथि सबै सचेत बनुन् भन्ने अभिप्रायको साथ मनाइने यो दिवसको बारेमा हामी पनि जानकार भई वर्षभरि नै आफ्नो मानसिक स्वास्थ्यलाई ठिकठाक राख्न प्रयास गर्नुपर्छ। यसबारे हामीले प्रष्ट जानकारी लिनु पर्दछ। अहिलेको विश्वको सबैभन्दा डरलाग्दो रोग भनेको अशान्ति हो। यही मनको अशान्ति डिप्रेसन, एन्जाइटी, अनिन्द्रा लगायत थुप्रै रोगको रूपमा आइरहेको छ। एक तथ्याङ्क अनुरूप संसारभर 40 करोड मानिसहरू हरेक वर्ष मानसिक रोगबाट प्रताडित हुने गर्दछन्। अब ठूला मानिसहरूको मानसिक स्वास्थ्य बिग्रेपछि त्यसको नकारात्मक असर बालबालिका र तिनको सिकाइमा पनि पर्ने भयो। त्यसकारणले मानसिक स्वास्थ्यको बारेमा बुझ्ने र आफ्नो मानसिक स्वास्थ्यलाई सुदृढ राख्न सबैले ख्याल गर्नुपर्छ। अब यिनै पृष्ठभूमिमा उभिएर आजको विषयवस्तु उप चर्चा गरौँ। त पहिलो प्रश्न रहेको छ, सिकाइलाई कसरी खुसीमय बनाउने? किन खुसीमय बनाउने, कसरी खुसीमय बनाउने, यो दुईटा कुरा हामीले बुझ्ने प्रयास गरौँ। यदि हामी जिम्मेवार विद्यार्थी सहितको गुणस्तरीय सिकाइ चाहन्छौँ भने सिकाइ सुखीमय हुनुपर्छ, खुसीमय हुनुपर्छ। यसको मतलब सिकाइलाई सुखद अनुभव बनाउनुपर्छ। सिकाइलाई किन खुसीमय बनाउने त, किन सुखद अनुभव बनाउने? हामीले यो धरतीमा हेऱ्यौँ भने देख्छौँ कि हरेक कीट पतंग, प्राणी र मनुष्य सबैले जीवनमा खुसी भोग गर्न चाहेका हुन्छन्। सबैको जीवनको केन्द्रमा खुसीको खोज, खुसीको भोग छ। त्यसकारण सबैको जीवनमा खुसी प्राथमिकतामा पर्छ। अब बालबालिका पनि त्यही नै हो। बालबालिका जीवजन्तुदेखि मनुष्यसम्मको केन्द्रमा खुसी भएपछि बालबालिकाको पनि जीवनको केन्द्रमा खुसी छन्। उनले जे गरून् खुसी चाहन्छन्। हामी ठुला मान्छे पनि जे गरौँ खुसी नै चाहन्छौँ। सबको केन्द्रमा खुसी नै छ। त्यसकारणले सिकाइ पनि खुसीमय हुनु पर्यो। अहिले विद्यालयहरूमा अधिकांश विद्यार्थीहरूले सिकाइमा खुसीको अनुभव गर्न पाएका छैनन् अथवा गरिरहेका छैनन्। उनीहरूको सिकाइ दुखद अनुभव भएको छ। यो धरतीमा शिक्षा मार्फत धेरैभन्दा धेरै चिजहरू प्राप्त गर्न सकिन्छ, जस्तो ज्ञानको कुरा गरौँ, धनको कुरा गरौँ, सम्मानको कुरा गरौँ, पहिचान आदि आदि। यति महत्त्वपूर्ण शिक्षा प्राप्त गर्न सबै लालायित हुनुपर्ने हो नि, होइन? विद्यार्थीहरूलाई नपढ नपढ भन्दा पनि पढ्छु पढ्छु भनेर एकदम उत्साहित भएर पढ्नुपर्ने, तर यसको ठिक उल्टो छ। स्कुलदेखि कलेजसम्म प्राय विद्यार्थीहरू पढ्न अथवा स्कुल कलेज जान अल्छी गरिरहेको देखिन्छ। माथिल्लो लेभलमा त विद्यार्थीहरूको सङ्ख्यै घटिरहेका छन्। स्कुलमा त विद्यार्थीहरू मातापिता र शिक्षकको डर करले मात्र स्कुल आउँछन् भनेर शिक्षकहरू नै भनिरहेका छन्। यो बहुमूल्य शिक्षा प्राप्त गर्न त मानिसहरू अथवा विद्यार्थीहरू सधैँ उत्सुक हुनुपर्ने हो, तर किन उत्सुक छैनन्? सिकाइप्रति किन अभिरुचि बढ्यो? सिकाइप्रति किन रहर जागिरहेको छैनन्? यो हामीले चिन्तन मनन गर्नुपर्छ। विद्यार्थीहरू सिकाइप्रति उत्सुक अथवा आनन्दित महसुस गरिरहेका छैनन्। त्यो हामी विद्यालयमा भइरहेको, विद्यालयहरू क्षेत्रमा आइरहेको परीक्षाको फलले, कलेजहरूमा विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या घटिरहेकोले, पढिरहेकोले, बीचबीचमा छोडिरहेको आदि इत्यादि कुराले हामीले विद्यार्थीहरूले सिकाइलाई सुखद अनुभव गरिरहेको छैनन् जस्तो देखिन्छ। जस्तो मात्र होइन, यो खास कुरा नै हो। अब हामीले आज स्कुलमा अलिक बढी केन्द्रित भएर कुरा गर्दैछौँ, त्यसकारण यतै राखौँ। अब यस्तो खालको सिकाइप्रतिको जो अभिरुचि छ यो घट्नु होइन, उनीहरू चाहिँ रुचि नै नहुनुको कारण के हो भन्दा यसको प्रमुख कारण चाहिँ सिकाइको अनुभव नै हो। सिक्दा अनि सिकेपछि पनि सुखद अनुभव हुनुपर्ने हो। हामीले कुनै कुरा सिक्यौँ भने निश्चित रूपमा खुसी हुनुपर्छ, होइन र? मैले डान्स गर्न सिकेँ भने त म त खुसी हुनुपर्ने हो।
त्यस्तै विद्यार्थीहरूले पनि त स्कुलमा गई महत्त्वपूर्ण ज्ञान सिक्दा त प्रसन्न हुनुपर्ने हो। विभिन्न अनुभवहरू जो उनीहरूले सिक्दा प्राप्त गर्छन् त्यसले त खुसी नै हुनुपर्ने हो, तर त्यस्तो देखिएको छैन, यसको ठिक उल्टो देखिन्छ। सिकाइ दुखद अनुभव भइरहेको देखिन्छ। जुन कुरा सिक्दा दुखद अनुभव हुन्छ त्यो कुरा कसले सिक्छ? 5 लाखकै जुत्ता भए पनि खुट्टा दुखायो भने कसले लाउँछ? सिकाइ दुखद अनुभव भएकै कारण सिकाइप्रति विद्यार्थीहरूको रुचि बढेको छैन। पहिलो पोइन्ट हामीले यो कुरा ख्याल गर्नुपर्छ। दोस्रोमा अब यो किन उनीहरू चाहिँ सिकाइप्रति खुसी छैनन्? विभिन्न कारणले विद्यार्थीहरूले सिकाइमा सकस मानिरहेको देखिन्छन्। मेरो अनुरोध सम्पूर्ण अभिभावक र शिक्षकहरूले यस उप चिन्तन मनन गर्नुपर्छ। विद्यार्थीहरूले सिकाइमा तनाव महसुस गरिरहेको देखिन्छ। त्यो तनाव धेरैजसो स्कुल र घरबाट आइरहेको छ। अधिकांश अभिभावकले आफ्नो छोराछोरीको रुचि र प्रतिभालाई ख्याल नै नगरिकन पढाइमा प्रेसर दिने गर्छन्। अब कोही म्याथमा कमजोर होला, भाषामा चाहिँ एकदम राम्रो होला, उसले फेरि म्याथमा 100मा 100 नै ल्याउनुपर्छ भनेर दिइरहेछ। जसरी पनि कक्षामा प्रथम हुनु पर्यो, उच्च जिपे ल्याउनु पर्यो। अहिले अभिभावकहरू, बालबालिकाहरू अभिभावकको ठुलो डरमा छन्। संस्कारको नाममा पनि त्यस्तै पेलान छ, पढाइको नाममा पेलान छ। त्यसकारणले बालबालिकाहरू अभिभावकबाट पनि डरमा परेका छन्। यसले उनीहरूको सिकाइलाई झन् दुखद अनुभव बनाएको छ। यो सबै कुराहरू प्राप्त गर्नुपर्छ, तर कसरी? उनीहरूलाई प्रेसराइज नगरिकन, दुःख नदिकन। अब उनीहरूले दुःखद अनुभव गरेपछि त यो महत्त्वपूर्ण शिक्षा भयो भने छोडिदिइहाल्छ नि, किनकि हरेकको जीवनको केन्द्रमा सुख चाहिएको छ। अब त्यस्तै स्कुलमा पनि बालबालिकाहरू शिक्षकहरूको डरमा छन्। यसै पनि शिक्षकदेखि डराउँछन् होइन, त्यसै त विद्यार्थीहरू शिक्षकदेखि डराइरहेका हुन्छन्। त्यसमाथि पनि अनुशासनको नाममा कहीँ कपाल लामो पारेको, कहीँ छोटो पारेको, कहीँ नङ पलिस नलाएको, मोजा नलाएको, ड्रेस नमिलेको, ढिलो आएको आदि आदि अनुशासनको कुराहरू छ। पढाइको सन्दर्भमा त्यस्तै छ। होमवर्कहरू गर्नु पर्यो, बिहानदेखि बेलुकीसम्म पढ्नु पर्यो, स्कुल सकेपछि कोचिङ आदि। यसले उनीहरूको सिकाइलाई दुखद अनुभव गराइरहेको छ, दुखद अनुभवको रूपमा लिइरहेका छन्। परिणामस्वरूप धेरै विद्यार्थीहरू बढी रिसाउने होइन, घर स्कुलबाट भाग्ने, झगडा गर्ने, चुरोट खाने आदि गलत बाटोमा लाग्ने गरिरहेका छन्। अब यसबाट हामीले सिक्न बुझ्न जरुरी छ। मेरो विचारमा हामी सबैले यसबारेमा गहिरो चिन्तन मनन गर्नुपर्छ। प्राणीदेखि मनुष्यसम्म सबैको जीवनको केन्द्रमा खुसी छ, त्यसकारण सिकाइलाई खुसीमय बनाउन जान्नुपर्छ। अनुशासन, प्रभावकारी सिकाइ, जिम्मेवारी सबै कुरा बालबालिकालाई सिकाउनुपर्छ। तर त्यो सिकाउँदाखेरि उनीहरूको जो खुसी छ त्यसलाई चाहिँ हामीले छिन्नु हुँदैन, त्यसलाई चाहिँ हामीले बलि दिनु हुँदैन। अहिले त युनाइटेड नेसनले पनि ह्याप्पी स्कुलको कन्सेप्ट ल्याएको छ। सबै विद्यालय ह्याप्पी स्कुलको रूपमा कन्भर्ट हुनुपर्छ भन्ने छ। हामीले पनि यसलाई ख्याल गर्नुपर्छ। जब केटाकेटीहरूले स्कुल र घरमा खुसीको अनुभव गर्छन् त उनीहरूले सिक्नुपर्ने कुरा स्वतः सिक्छन्। खुसी भयो भने मान्छेले स्वतः सिक्छ, दुखी भयो भने कसैले मरिकाट्टै सिक्दैन। हामी आफैलाई हेरौँ न, अरूलाई भन्नै परेन, हामी आफै हेऱ्यौँ भने त्यो कुरा थाहा हुन्छ। त्यस कारणले हामी सबले बुझ्नुपर्छ हरेक मनुष्यको जीवनको केन्द्रमा खुसी छ। त्यस कारणले बालबालिकाहरूको जीवनको केन्द्रमा पनि खुसी छ र हामीले सिकाइलाई खुसीमय बनाउनु पर्छ। अब खुसीमय कसरी बनाउने त्यसको टेक्नोलोजीहरू खोज्नुपर्छ, विचार गर्नुपर्छ। त्यसबारेमा पनि हामी भविष्यमा केही चिन्तन मननहरू गरौँला। अब अर्को प्रश्न रहेको छ, के तपाईँको छोराछोरी सिकाइमा खुसी छन् त? हामीले हेर्नुपर्छ है, सबै अभिभावकजीहरूले हेर्नुपर्छ, मेरो नानी, मेरो छोरा, मेरो छोरी जो यो सिकिरहेको छ, पढिरहेको छ, यसप्रति खुसी छ कि छैन। धेरै अभिभावक र स्कुलको फोकस चाहिँ विद्यार्थीहरूले ल्याउने अङ्कमा छ। समाजले पनि त्यही खोजिरहेको छ। तर अङ्कको पछि लाग्दा लाग्दै बालबालिकाको जीवन दुःखको भुमरीमा कतिखेर फस्छ थाहै हुन्न। होसियार हुनुपर्छ। हरेक मातापिताले बालबालिकाको प्रसन्नतालाई केन्द्रमा राख्नुपर्छ, किनकि यो मनुष्यको जीवनको केन्द्रमा छ। तपाईँको छोराछोरीले अङ्क कम ल्यायो भने जीवनमा फरक पर्दैन, तर खुसी कम भयो अथवा खुसी रहेन भने चाहिँ फरक पर्दछ। दुखी मानिसहरूले नै हो नसामा फस्ने, गलत कार्य गर्ने, जीवनबाट भाग्ने आदि। दुखद अनुभव भएकै कारण आज धेरै बालबालिकाहरू अपराध गर्न पुगेका छन्। चुरोट, गाँजा, गुटखा आदिको अम्मली भएका छन्। तपाईँले ख्याल गर्नुभएको होला कि कोही पनि खुसी बालबालिकाहरू चुरोट वा गलत साथी खोज्दैनन्। दुखी मानिसले मात्र नसा र गलत व्यवहार गर्ने हो। यसलाई हरेक अभिभावक र शिक्षकले गहिरोसँग बुझ्न आवश्यक छ। यदि सिकाइमा प्रायःजसो अल्छी गर्छ, भनेको मान्दैन, चाँडै रिसाउँछ, उत्साह छैन, व्यक्तिगत सरसफाइ गर्दैन आदि भने त्यो विद्यार्थी जीवनको गलत बाटोमा लाग्दैछ भनेर थाहा पाउनुपर्छ। र त्यसले के देखाइरहेको छ भने उसले गरिरहेको सिकत चाहिँ दुखद अनुभव भइरहेको छ भनेर पनि बुझ्नुपर्छ र त्यसको उपचार खोज्नुपर्छ।
हामी चाहन्छौँ हरेक बालबालिका स्कुल जाँदा मुस्कुराउँदै जाओस्, घर फर्किँदा पनि मुस्कुराउँदै आओस्। यति भयो भने कोही बालबालिकाहरूको पढाइ बिग्रिँदैन, कोही बालबालिकाहरू गलत बाटोमा लाग्दैन, सबको पढाइ राम्रो हुन्छ। हरेक अभिभावक र शिक्षकले सिकाइ एक सुखद अनुभव हो भन्ने कुरालाई बुझ्नुपर्छ, आत्मसात गर्नुपर्छ, आफूले पनि खुसीको अनुभव गर्नुपर्छ र बालबालिकालाई पनि त्यसको अनुसरण अनुभव गराउनुपर्छ। जुन दिन बालबालिकाहरूले खुसीको अनुभव गर्छन् त त्यो दिन उनीहरूले घरको काम, स्कुलको काम, पढ्ने लेख्ने सारा कुराहरू आफसे आफ गर्छन्, तपाईँ हामीले भनिरहनै पर्दैन। अतः यो विश्व मानसिक स्वास्थ्य दिवसको सन्दर्भमा हामीले बालबालिकाहरूको सिकाइ र मानसिक अवस्था त्यसको विषयमा जोडेर एउटा सानो चर्चा गऱ्यौँ। यहाँहरूले यसलाई पुरै सुनिदिनु भयो होला भन्ने मैले आशा गरेको छु। यहाँहरूले पनि चिन्तन मनन गर्नुहोला, आफ्नो कमेन्ट पनि लेख्दै गर्नुहोला। यहाँहरूको छोराछोरीले सदा जीवनमा खुसीको अनुभव गर्न सकुन् र संस्कारयुक्त शिक्षा पाएर जीवनलाई सफल बनाउन सकुन्। मेरो सबै भाइ बहिनीहरूको लागि प्रार्थना र शुभकामना। Thank you very.